रवि लामिछाने पक्राउको विरोधमा रासोपा कार्यकर्ताहरू सडकमा। पोखराको मानवाधिकार चोकमा रवि समर्थकहरूको प्रदर्शन। माइती घरमा पनि रवि लामिछानेको समर्थनमा प्रदर्शन। लामिछाने पक्राउ विरुद्ध काठमाडौँमा रोचक नारा। रवि लामिछानेको पक्राउ प्रमाणमा होइन, राजनीतिक प्रतिशोधमा भएको छ। सरकारको कुण्ठा र प्रतिशोध मात्रै भएको रासोपाका सहप्रवक्ता मनिष झाको भनाए। सहप्रवक्ता मनिष झाले भने, रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि तयार छु। राज्यको षड्यन्त्रमा रवि लामिछानेलाई पक्राउ गरिएको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको टिप्पणी। रासोपाको आरोप, राजनीतिक प्रतिशोध साध्न सरकारले अदालतको समेत प्रयोग गर्यो। संगठित अपराध गर्नेहरू वर्तमान मन्त्री परिषदमै रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको आरोप। रासोपाका उपसभापति डीपी अर्यालले भने, न्यायालयप्रति विश्वास छ, निष्पक्ष अनुसन्धानका लागि सघाउँछौँ। सूर्यदर्शन सहकारी पीडितहरू भन्छन्, रवि पक्राउले न्यायको ढोका खुल्न सक्छ। पूर्व मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले भने, सहकारी पीडितको नेतृत्व अब हामी गर्छौं। रवि लामिछानेलाई आज अदालतमा उपस्थित गराइने रासोपाका शीर्ष नेताहरू पोखरा केन्द्रित। कास्की प्रहरीले रवि लामिछाने पक्राउको जानकारी सभामुख घिमिरेलाई पठायो। सांसद रवि लामिछाने पक्राउ सम्बन्धी सूचना संसदमा टाँस गरेर जानकारी गराइयो। आफूहरू कानुनी प्रक्रियालाई सघाउन तयार रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारको भनाई। काङ्ग्रेसका धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको आग्रह। सहकारी ठगीमा सभापति पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला भेला स्थगित। रासोपाको रुकुम पश्चिम कार्य समिति चयन, सभापतिमा इन्जिनियर मानबहादुर शाही चयन। रविलाई सक्न पाए रासोपा सिद्ध्याउन सक्ने काङ्ग्रेस एमालेको दिवा सपना रहेको रासोपाका उपसभापति डोलप्रसाद अर्यालको भनाए। चितवनमा जनयुद्ध लडेका नेताहरूलाई एउटै मञ्चमा ल्याउने प्रयास। माओवादी पार्टीहरूको एकता चाँडै टुङ्गोमा पुग्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाए। माओवादी एकताबद्ध भई 64 साल दोहोरिने नेकपाका महासचिव विप्लवको दावी। माओवादी आन्दोलन एकताबद्ध भएपछि मात्र समाजवादको आधार तयार गर्न सकिने प्रचण्डको जिकिर। चितवन पुगेर जनार्दन शर्माले प्रचण्डलाई भने, कम्युनिस्ट एकता गर्न ठूलो छाती बनाऊ। माओवादी र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि नयाँ ढंगले सोच्न जरुरी रहेकोमा शर्माको जोड। विपदपछिको पुनर्निर्माणमा लगानी जुटाउन अन्तर्राष्ट्रिय सम्मेलन गरौं, प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। लाइसेन्स कार्ड अब चाहिँदैन, जरिवाना डिजिटल पेमेन्ट गर्न सकिन्छ, प्रधानमन्त्री ओलीको भनाई। ट्राफिक प्रहरीले कागजी चिट नकाट्ने, नागरिक एपबाटै जरिवाना तिर्न सक्ने। वर्तमान सरकार ढल्दैन, तर सरकार सरकार जस्तो भएर चल्नुपर्छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको भनाई। समाजवादीका असन्तुष्ट नेताहरूको समूह एमालेमा जान सक्छ, नेकपा एकीकृत समाजवादीका नेता वंशीधर मिश्रको जिकिर। लुम्बिनी प्रदेशमा काङ्ग्रेसका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेन, मुख्यमन्त्रीलाई 4 मन्त्रालयको भारी। बागमती लोकसेवा आयोग अध्यक्षमा श्रेष्ठको नाम सिफारिस, असन्तुष्टि जनाउँदै सदस्यले दिए राजीनामा। अन्नपूर्ण प्रथम हिमालको आधार शिविरमा पर्यटकहरूको भिड। असोजमा श्रम स्वीकृति लिएर 53,525 जना विदेशी, जापानमा नेपालीको संख्या 2 लाख नाग्यो, सबैभन्दा धेरै टोकियोमा। चिनिया नेता छन काङ नेपाल भ्रमणमा, आइतबार प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्ने। 21 देशका कलाकर्मी काठमाडौँमा भेला हुँदै। बसन्तपुरमा 1000 जना कलाकारहरूको सामूहिक धिमे नृत्य। क्षतिग्रस्त तामाकोशी जलविद्युत आयोजनाको मर्मत सम्भार शीघ्र थालिने। सातदोबाटोमा गुडिरहेको बसमा लाग्यो आगो, बस जलेर पूर्ण रूपमा नष्ट। मकवानपुरमा सामूहिक बलात्कार आरोपमा श्रीमान पक्राउ, 2 जना फरार। नवलपुरको कावासोती स्थित बालुवाडाँडा जीप दुर्घटनामा 2 जनाको मृत्यु, 28 जना घाइते। ताप्लेजुङको ग्रामीण क्षेत्रमा रेड पाण्डालाई संरक्षण गर्न कुकुर र बिरालोलाई बन्ध्याकरण। अन्तर्राष्ट्रिय खबरमा प्रधानमन्त्री नेतन्याहुको निवासलाई लक्षित गरी लेबनानबाट ड्रोन आक्रमण भएको इजरायलको दावी। हमासका नेता सिनवारको मृत्यु भए पनि हमास जीवित रहेको इरानका सर्वोच्च नेता खामेनीको घोषणा। सुडानमा 30 लाख भन्दा बढी मानिस हैजाको जोखिममा। न्युजिल्यान्ड 14 वर्षपछि महिला टी20 विश्वकपको फाइनलमा। र नेपाल र अमेरिका बीचको दोस्रो टी20 खेल आज हुने। र आजको हेल्थ टिप्समा रहनेछन् यी 5 कुराहरू जसले मस्तिष्कको कार्यक्षमता बढाउँछ। यस विषयमा विशेष जानकारी।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 4 गते आइतबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 20 तारिक। आज कार्तिक कृष्ण पक्षको तृतीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सडकमा। यस सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सबैजसो प्रमुख नेताहरू पोखरा आइपुगेका छन्। कतिपय नेताहरू रविलाई पछ्याउँदै सडक मार्गबाट पोखरा आएका थिए। कतिपय नेता भने शनिबार बिहान विमान मार्फत आए। उनीहरूकै अग्रसरतामा पोखरामा प्रदर्शन समेत भएको छ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई प्रहरीले शुक्रबार साँझ पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। सडक मार्गबाट बिहान करिब 3 बजे पोखरा ल्याइएका उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। उनलाई आइतबार अदालत पेश गर्ने तयारी छ। सहकारी पीडितहरू पनि जिल्ला प्रहरी कार्यालय बाहिर पुगेका थिए। पूर्व गृहमन्त्री समेत रहेका रविलाई प्रहरीले शुक्रबार साँझ पार्टी कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। सडक मार्गबाट बिहान करिब 3 बजे पोखरा ल्याइएका उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। उनलाई आइतबार अदालत पेश गर्ने तयारी छ। सहकारी पीडितहरू पनि जिल्ला प्रहरी कार्यालय बाहिर पुगेका थिए। आफू गृहमन्त्री हुँदा पटक पटक आश्वासन दिएर पनि जीवी राईलाई पक्राउ नगरेको भन्दै पीडित आक्रोशित थिए। सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको भन्दै पीडितले जाहेरी दिएका थिए। त्यही पूरक जाहेरी र संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा रवि पक्राउ परेपछि पीडितले न्यायको आशा गरिरहँदा रासोपाका नेता कार्यकर्ता भने निकै आक्रोशित देखिएका छन्। रासोपाले भने राजनीतिक पूर्वाग्रह राखेर रविलाई पक्राउ गरेको भन्दै सडक प्रदर्शन थालेको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन भयो। प्रमुख नेताहरू पोखरा आएका कारण माइतीघरमा भएको प्रदर्शनमा शिशिर खनाल, गणेश कार्की लगायतका नेता मात्र देखिए। पोखरामा भने रासोपाका प्रमुख नेताहरूले सम्बोधन नै गरे। पोखराको 0 किलोमिटरमा रहेको रासोपाको कार्यालयदेखि मानवाधिकार चोक चिप्ले ढुङ्गासम्म प्रदर्शन गरे। रासोपाकै सांसद समेत सदस्य रहेको संसदीय समितिले सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको र त्यसमा रवि सहित 4 जनालाई कानून बमोजिम कारवाही गर्न सर्वसम्मत सिफारिस गरेको थियो। त्यही प्रतिवेदन कार्यान्वयनका क्रममा रवि पक्राउ गर्दा प्रतिशोध भनेर प्रदर्शनमा उभिएका रासोपाका नेता कार्यकर्ताले असली सहकारी ठगहरू भन्दै कांग्रेसका उपसभापति धनराज गुरुङ र एमाले सांसद सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको तस्बिर भएको प्लेकार्ड समेत बोकेका थिए। प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका केही नेता कार्यकर्ता पनि रविप्रति सहानुभूति राख्दै प्रदर्शनमा देखिएका थिए। मानवाधिकार चोकमा उभिएर सहभागीहरूलाई सम्बोधन गरेका रासोपाका नेताहरूले चर्को आक्रोश पोखे। रासोपाका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाप्रति बढी आक्रोशित देखिए। ओली र थापाले नै नयाँ पार्टीलाई माथि उठ्न नदिनका लागि प्रतिशोध साधेको रासोपाका सहप्रवक्ता मनिष झाको दावी छ। सहकारी समस्या सरकारको प्राथमिकतामा नरहेको भन्दै उनले पोखरामा पत्रकारहरूसँग भने, यो रवि पक्राउ एउटा प्रतिशोध हो। पार्टी सभापति रवि लामिछानेले आफूलाई पक्राउ गर्नु अगाडि आफूलाई जीवित छाडे कसैलाई नछाड्ने भनेको भन्दै उनले पोखराको विरोध सभामा सम्बोधनका क्रममा भने, रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु। उनले अगाडि भने, यिनीहरूलाई रगत चाहिएको हो, हामी रगत दिन तयार छौँ, शहीद हुन तयार छौँ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा संसदीय समितिले कारवाही सिफारिस गरेका गोर्खा मिडियाका पूर्व सञ्चालक मध्ये कुमार रम्तेल पूर्वपक्षका लागि थुनामा छन् भने अर्का पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी 6 असोजमा पक्राउ परेर हिरासतमै छन्। जोशीलाई प्रहरीले नियन्त्रणमा लिएकै दिन रवि पनि पक्राउ पर्न सक्ने त्रास रासोपामा देखिएको थियो। रासोपाले उपत्यकामा भएका पार्टी समर्थकहरूलाई केन्द्रीय कार्यालयमा भेला गरेको थियो भने चीन भ्रमणमा रहेको टोली फर्काएको थियो। तर त्यसबेला प्रहरीले रविलाई पक्राउ गरेन। दशैं बिदा सकिएर जिल्ला अदालत कास्की खुलेकै दिन शुक्रबार रवि सहित 19 जना विरुद्ध पक्राउ अनुमति लियो।
लगत्तै रविलाई पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको भन्दै प्रहरीमा भदौ 2080मा उजुरी परेको थियो। 24 भदौमा जीबी सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भयो। कुमार रम्तेल सहितका व्यक्ति पक्राउ परे। प्रहरीको अनुसन्धान प्रतिवेदनमा 1 अर्ब 35 करोड रुपियाँ ठगी भएको उल्लेख थियो। तर सरकारी वकिलको कार्यालयले 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो दावी गर्दै जिल्ला अदालतमा मुद्दा दर्ता गर्यो। त्यही मुद्दामा सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे, भविश्वर अर्याल, पूर्व सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्वपक्षका लागि थुनामा छन्। तर सहकारी ठगी प्रकरणमा रवि लामिछाने माओवादीका विद्यार्थी नेता दिपेश पुन सहित व्यक्ति पनि संलग्न रहेको भन्दै पीडितले माघ 2080मा पूरक जाहेरी दिए। फागुनमा रवि उपप्रधान तथा गृहमन्त्री भए। लामिछाने गृहमन्त्री भएसँगै अनुसन्धान रोकिएको भन्दै नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्यो। लगातारको संसद अवरोधपछि जेठ 2081मा संसदीय छानबिन विशेष समिति बनाउने सहमति दलहरूबीच जुट्यो। सूर्य थापा नेतृत्वको संसदीय समितिको प्रतिवेदन अनुसार जीवी राईको समूहले सञ्चालन गरेको सहकारीमा बचतकर्ताको 8 अर्बभन्दा बढी रकम अपचलन भएको छ। यसमध्ये 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। सूर्यदर्शन सहकारीबाट मात्र गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको संसदीय छानबिनले देखाएको छ। रासोपाका सांसद शिशिर खनाल समेत सदस्य रहेको संसदीय समितिले सर्वसम्मत रूपमा तयार पारेको प्रतिवेदनमा सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको ठहर गर्दै जीबी राई, रवि लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई कानून बमोजिम कारवाही गर्न सिफारिस गरेको थियो। तर रासोपाका नेताहरूले पनि 87 अर्ब रुपियाँ ठगीहरू खुलेआम हिँडेको तर 5 करोड रुपियाँ कुनै कम्पनी मार्फत मिडियामा लगानी भएको देखाएर रविलाई पक्राउ गरिएको भन्दै आक्रोश पोखेका छन्। राजनीतिक पूर्वाग्रह साधेर काङ्ग्रेस एमाले सरकारले रविलाई सिद्ध्याउन खोजेको भन्दै रासोपाका नेताहरूले अब देशभर आन्दोलन चर्काउने चेतावनी दिए। सरकारको उल्टो दिनगन्ती अब सुरु भएको उनीहरूले बताए। रासोपाका उपसभापति डीपी अर्यालले भने यो यति ठूलो महँगो पर्नेवाला छ, उनीहरूलाई ध्यान होस्, अर्को चुनावसम्म ठूलो जनमत रासोपामा जाने देखिएपछि काङ्ग्रेस एमाले अत्तालिएको उनको दावी छ। रविलाई ठेगान लगाएपछि रासोपा सकिन्छ भनेर दिवा स्वप्न नदेख्न समेत उनले चेतावनी दिए। अर्यालले भने यो अभियान हो, अब रासोपा झनै शक्तिशाली भएर आउनेछ। अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि दुराग्रह राखेर रविलाई पक्राउ गरेको भन्दै राजनीतिक रूपमा प्रतिकार गर्ने बताए। व्यवसायी मिनबहादुर गुरुङबाट पार्टी भवन बनाउने जग्गा दान लिएको विषय अन्यत्र मोड्न रविलाई पक्राउ गरिएको समेत उनको दावी छ। सांसद विराज भक्त श्रेष्ठले पनि चेतावनीकै भाषामा भने अब हामीसँग गुमाउन बाँकी छैन, गुमाउन केही बाँकी नरहेको मान्छेसँग सरकार नडराए हुन्छ। कास्कीबाटै सहकारी पीडितका निम्ति आन्दोलन सुरु भएको भन्दै उनले अगाडि भने एक एकको हिसाब गर्छौं, कसैलाई छोड्दैनौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरिएको भन्दै काठमाडौँको माइतीघरमा पनि प्रदर्शन गरेको छ। शनिबार सो पार्टीको आयोजनामा माइतीघरमा प्रदर्शन गरिएको हो। विरोध प्रदर्शनमा सहभागीहरूले सरकारको सो कदमको विरोध गरेका थिए। उनीहरूले केपी ओली नेतृत्वको सरकारमा 2/3 घमण्ड बढेको भन्दै उसको कदमले जनताले दुःख पाएको भन्दै आक्रोश पोखेका थिए। प्रदर्शनकारीहरूले वास्तविक सहकारी ठगीलाई कारबाहीको माग गरेका छन् भने रवि लामिछाने निर्दोष रहेको दावी समेत गरेका छन्। राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले लामिछानेको गिरफ्तारी भएको भन्दै उनका समर्थकहरूले प्रदर्शन गरेका हुन्। पोखरामा काङ्ग्रेस नेता धनराज गुरुङ र एमाले नेता ऋषिकेश पोखरेलको फोटोसहित प्रदर्शन गरिए पनि काठमाडौँमा त्यस्तो दृश्य देखिएको थिएन। काठमाडौँमा भएको प्रदर्शनमा लोकतन्त्रमा अन्यायलाई ठाउँ छैन, अन्याय सहेर जनता चुप बस्दैनौ, सहकारी पीडितलाई न्याय दे, भ्रष्टाचार सरकार ओइ ओइ, 87 अर्ब खोइ खोइ, सक्दैनौ सक्दै त सक्दैनौ, यो राजनीतिक प्रतिशोध बन्द गर, 2/3 पाराले दुःख पायो साराले, भाट भुटानी सरकार मुर्दाबाद, सरकार मर्यो जनतालाई जुठो पर्यो, कसैको राजनीति बचाउन जनताको राजनीति सकाउन पाइँदैन, दोषीलाई च्याप्ने निर्दोषलाई न्याक्ने लगायतका रोचक लाग्ने नाराहरू लेखिएका प्लेकार्ड र नारा लगाएका थिए। रासोपा नेता शिशिर खनाल लगायतका नेताहरूले सभालाई सम्बोधन गरेका थिए। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि लामिछाने शुक्रबार साँझ पक्राउ परेका थिए।
समर्थकहरूलाई सम्बोधन गर्दै सांसद शिशिर खनालले निष्कर्षमा पुगिसकेको विषयलाई प्रतिशोध साध्नु राजनीतिक खेल भएको भन्दै यसका विरुद्धमा सडकमा उत्रिएको बताए। उनले भने, सहकारीको रकम रवि लामिछानेले प्रयोग गरेको भनेकै आधारमा सहकारी छानबिन समिति बनेको हो, तर लामिछानेको संलग्नतामा सहकारीबाट पैसा प्रवाह भएको कतैबाट पनि प्रमाण नभेटिएपछि समितिले आफ्नो प्रतिवेदनमा लेखिसकेको छ। प्रमाण नै नभेटिएपछि क्लिन चिट पाएको विषय हो। समिति, सीआईबी लगायत अन्य निकायले छानबिन गरेर निष्कर्षमा पुगिसकेको विषयमा फेरि शुक्रबार पक्राउ पुर्जी थमाएर राजनीतिकरण गरिएको छ। त्यही भएर आज हामी सडकमा आएका हौं। उनले भने, अध्यक्ष विरुद्ध नयाँ प्रमाण निर्माण गर्ने सुरसारमा भएको जस्तो लाग्छ। हामीले राजनीतिक रूपमा भनेको त्यो हो। भएका प्रमाण छरपष्ट छन्। छानबिन गर्न, बयान दिन उहाँ पहिलेदेखि तयार हुनुहुन्थ्यो। थुनामा किन राख्नु पर्यो? हिरासतमा सडाएर रासोपा सकिहाल्छ भन्ने संकीर्ण मानसिकताबाट उहाँहरूले यसलाई अगाडि बढाउन खोज्नु भएको छ। सहकारीको रकम अपचलन गरेको आरोपमा नेपाल प्रहरीको सीआईबीको टोलीले लामिछानेलाई शुक्रबार राति पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। उनलाई राति नै पोखरा लगेर जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। रवि विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले संगठित अपराध र सहकारी ठगीमा मुद्दा चलाउने जनाएको छ। सहकारी छानबिन समितिले जेबी राई, रवि लामिछाने, कुमार रम्तेल र छविलाल जोशीलाई सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको ठहर गर्दै कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र भएको बताएको छ। शनिबार पोखरामा भएको विरोध प्रदर्शनको सिलसिलामा पत्रकारहरूसँग कुरा गर्दै रासोपाका सहप्रवक्ता मनिष झाले सरकार सहकारीको समस्या समाधान गर्नभन्दा पनि आफ्नो कुण्ठा पोख्ने र प्रतिशोध साध्नेतिर मात्र लागेको बताएका छन्। सहकारीको रकम गोर्खा मिडिया प्रणाली मार्फत अपचलन भएको र त्यसमा उनको संलग्नता रहेको आशंकामा प्रहरीले पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई शुक्रबार साँझ पक्राउ गरेको थियो। सहकारी बचत अपचलन संसदीय छानबिन समितिले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन भएको देखाएको, तर सरकारले गोर्खा मिडिया प्रणालीमा सहकारीबाट गएको 65 करोडको विषयलाई मात्र उछालेको उनले बताए। एउटामा मात्र लक्षित हुँदै गर्दा यो क्षेत्रगत समस्यामा सरकारको प्राथमिकता छैन, यो एउटा कुण्ठा हो, प्रतिशोध हो। उनले भने, यो त 1% पनि होइन, 99% को किन चर्चा गर्नुहुन्न? रविलाई पक्राउ गरेर प्रधानमन्त्रीले आफ्नो कुण्ठा मात्र पोखेको सहप्रवक्ता झाले बताए। सहकारी समस्यालाई सरकारले समग्रमा हेर्नुपर्ने भन्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी सहयोग गर्न तयार रहेको बताए। समग्रमा हेर्नुहोस्, हामी कानुनी रूपमा सहयोग गर्न तयार छौँ, प्रहरीलाई सहयोग गर्छौँ, अदालतलाई सहयोग गर्छौँ, तर त्यहाँ कुनै सुनियोजित रूपमा बदमासी भयो भने हामी चुप लागेर बस्दैनौँ, सहप्रवक्ता झाले बताए। रवि पक्राउको विरोधमा रासोपाका समर्थकहरूले शनिबार पोखरामा प्रदर्शन गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यले गरेको फ्रेमिङका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरिएको दावी गरेका छन्। शुक्रबार सभापति लामिछाने पक्राउ परेपछि अध्यक्ष राउतले आफ्नो फेसबुकमा लेखेका छन्, 21 सिट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रविजीको अहिलेको पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलावा केही भन्न सक्दिनँ। आफूहरूको बीचमा धरातल र कैयन एजेन्डा फरक होला, कतिपय ठाउँमा विपरीत धारमा पनि उभिएको उल्लेख गर्दै अध्यक्ष राउतले लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनुहुँदैन भन्नेमा आफूहरूको एकमत रहेको उल्लेख गरेका छन्। सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको हो, भावी पुस्ताको स्वर्णिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको उल्लेख गर्दै उनले यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको दावी गरे। पछिल्लो दशकमा सरकारद्वारा ऐन कानूनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार आफू भएको बताउँदै अध्यक्ष राउतले 2 दर्जनभन्दा बढी पटक हिरासत अर्थात् जेल जानु परेको दावी गरेका छन्। उनले भने, यहाँको ऐन कानून नै त्यस्तै छ कि राज्यले चाहेमा सडकमा हिँडिरहेको होस् कि घरमै सुतिरहेको जोसुकै जस्तोसुकै निर्दोषलाई समातेर 25-50 दिन त अनुसन्धानको नाममा त्यसै हिरासतमा राखिदिन सक्छ र अदालतले पछि उनलाई जतिसुकै निर्दोष साबित गरे तापनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन। सरकारमा बस्ने पार्टी र शीर्ष नेता तथा राज्य चलाउनेहरू कानूनको दुरुपयोग गरेको आरोप लगाउँदै उनले शीर्ष नेताहरूले आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई तह लगाउन, आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गराउन, अनुचित आर्थिक असुली गर्न त्यसको प्रयोग हतियारको रूपमा गर्दै आएको दावी गरेका छन्। एउटा निमुखा गरिब आम मानिसको त हत्या हुँदा समेत प्रहरीले उजुरी दर्ता गर्न नमानिराखेको उनको दावी छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले संगठित अपराधी अहिलेको मन्त्री परिषदमा रहेको आरोप लगाएका छन्। सभापति रवि लामिछाने पक्राउ परेपछि पोखरामा आयोजित विरोध कार्यक्रममा बोल्दै उनले बदलाको भावनाले सरकार अघि बढेको बताए। उनले भने, प्रधानमन्त्रीले पार्टीका कार्यालय बनाउन स्वार्थ बाजिने गरी व्यवसायीसँग जग्गा लिएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने गिरोह संगठित अपराधी त अहिलेको मन्त्री परिषदमा छन्। उनीहरूबाट ध्यान मोड्न अहिलेको यो काम भइरहेको छ। बेचन झा पक्राउ परेको 24 घण्टाभित्र सरकार ढाल्नुको कारण जनताले बुझेको उनको भनाइ छ। उपसभापति वाग्लेले रविलाई एक दिन भए पनि जेलमा राख्न सकिएन भने आफ्नो राजनीति सकिने भयो भन्नेहरूले बदलाको भाव देखाएको जिकिर गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछाने निर्दोष रहेकोमा आफूहरू विश्वस्त रहेको बताएका छन्। पार्टीले पोखरामा आयोजना गरेको ऐक्यबद्धता कार्यक्रममा उनले निष्पक्ष अनुसन्धानका लागि न्यायालयलाई आफ्नो पार्टीले सहयोग गर्ने बताए। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले रासोपा सहकारी पीडितका पक्षमा रहेको र दोषीलाई उम्कन दिन नहुनेमा जोड दिए। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन तथा संगठित अपराध सम्बन्धी अभियोगमा अनुसन्धान गर्न लामिछानेलाई शुक्रबार पक्राउ गरी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउको चर्चा चलेसँगै सहकारी पीडित कास्की जिल्ला अदालत बाहिर उपस्थित थिए। गीतेन्द्र बाबु राई जीबी समूहले पोखरामा खोलेको सूर्यदर्शन सहकारीबाट झण्डै 1.5 अर्ब अपचलन हुँदा 2 वर्षभन्दा लामो समयदेखि आन्दोलनरत पीडित अब भने मुद्दा वार्की पार हुनेमा आशावादी देखिए। शुक्रबार नै गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा म्याद थपबारे बहस समेत भइरहँदा पीडित बचतकर्ता भने अब रवि पनि समातिने भएपछि न्याय पाउन सक्ने चर्चा गर्दै थिए। दशैं बिदा समेत परेकाले म्याद थप हुन नसकेका छविलालको मुद्दामा शुक्रबार गत असोज 17 गतेलाई आधार मानेर 20 दिन हिरासतमै रहने भएका छन्। 6 असोजमा जोशी पक्राउ परेसँगै रवि पक्राउ पर्ने त्रास रासोपामा देखिएको थियो। तर रवि पक्राउ परेनन्। दशैं सकिए लगत्तै रवि पक्राउ परे। अब सूर्यदर्शनको मुद्दा पेचिलो बन्ने पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले बताए। रवि लामिछाने गृहमन्त्री हुँदादेखि नै पोखरादेखि काठमाडौँसम्म सूर्यदर्शन सहकारीको मुद्दामा ध्यानाकर्षण गराएका पीडितले पटक पटक आन्दोलन र प्रदर्शन गरे। पोखरा आउने प्रधानमन्त्रीदेखि प्रत्येक राजनीतिक नेतृत्वसँग भेटेर पीडितले न्यायका निम्ति हारगुहार गरेका थिए। रविलाई भेटेर ध्यानाकर्षण गराउनेदेखि कालो झण्डा देखाउनेसम्म पीडितले गरे। रवि गृहमन्त्री हुँदा जीबी राईलाई समातेर पीडितलाई न्याय दिलाउन सक्ने आशावादी रहे पनि निराशामा बदलिएपछि अब रवि नै पक्राउ परे भने निकास निस्कन सक्ने जाहेरीकर्ता जैसीले बताए। संयोजक श्रेष्ठले पूर्व गृहमन्त्री रविले प्रत्यक्ष जनताको पैसा हिनामिना गरेको नदेखिए पनि उनी मार्फत भएको हिनामिना र सहकारी ठगको अब पर्दाफास हुन सक्ने विश्वास व्यक्त गरे। रवि नै पक्राउ परेपछि अब भने यो मुद्दा बचतकर्ता पीडितको मात्र रहेन, देश र राज्यकै भयो, प्रत्येक राजनीतिक नेतृत्वकै भयो। संयोजक श्रेष्ठले भने हेर्दा राजनीतिक मुद्दा जस्तो देखिए पनि यसले घटनाले पीडितकै न्यायको ढोका खुल्न सक्छ। पीडित सूर्यदर्शन सहकारी प्रकरणमा रवि पनि जोशी भएको भन्दै पूरक जाहेरी दिएका थिए भने जीबी राईलाई भगाउने काम पनि उनैले गरेको आरोप उनीहरूको थियो। देशका विभिन्न सहकारीबाट गोर्खा मिडियामा 65 करोड गएको संसदीय छानबिनले देखाएको छ। सूर्यदर्शन सहकारीबाट 5 करोड रुपियाँ गएको देखिन्छ। पोखराको सूर्यदर्शनबाट रविको नाममा लिएको 1 करोड रुपियाँ गोर्खा मिडियाको नाममा हिसाब मिलान गरिएको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। रवि 2079 असारसम्म गोर्खा मिडिया नेटवर्कको साझेदार थिए। उनको नाममा 1 करोड ऋण लिएको प्रतिवेदनमा उल्लेख छ। पोखरा महानगरपालिका, प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा विज्ञहरूले थप वित्तीय विश्लेषण गर्ने क्रममा रविको नाममा रहेको यो ऋण गत साल असारमा मात्र मिलाएको पाइएको थियो। प्रतिवेदन अनुसार 2078 जेठ 3 र असार 9 गते मेघा बैंकको चेकबाट गोर्खा मिडियाको नाममा 50-50 लाख रुपियाँको एकाउन्ट पे चेक काटिएको थियो। पेस्की लिएको त्यो 1 करोड रकम टिभीका प्रबन्ध निर्देशक तथा सञ्चालक 15% सेयर भएका रविको नाममा ऋण लिएर मिलान गरिएको छ। रविको नाममा रहेको ऋण चुक्ता गर्न 2080 असार 13 गते गोर्खा मिडियाको नाममा खाता खोलेर 1 करोड 30 लाख रुपियाँ ऋण लगेको पाइएको छ। तर लामिछानेले भने त्यो रवि आफू नभएको दावी गर्दै आइरहेका छन्। सहकारी ठगी प्रकरणमा रवि लामिछाने, माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुन सहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध पीडितले पूरक जाहेरी दिएका थिए। पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्राली, गोर्खा मिडिया प्राली, Warisan information technology, Springwood real estate, Gorkha group investment, Gorkha Ayurveda प्राली लगायतलाई विपक्षी बनाएर उनीहरूले पूरक जाहेरी दिएका थिए।
विज्ञ समूहले जीपीका व्यापारिक साझेदार पूर्व डीआईजी छविलालको घरमा छापा मारेर सीआईबीले पोखरा ल्याएको दुईवटा सफ्टवेयर समेत हेरेको थियो। सूर्य थापा नेतृत्वमा बनेको संसदीय छानबिन समितिले रविसँगै थुनामा रहेका सूर्यदर्शन सहकारीका पदाधिकारी तथा सञ्चालकसँग पनि बयान लिइसकेको छ। त्यो बयानमा पनि रविले आफू सहकारी ठगीमा संलग्न नभएको र प्रतिवेदनमा उल्लेखित रवि आफू नभएको दावी गरेका छन्। उनी गृहमन्त्री हुँदा सुस्त भएको अनुसन्धान अहिले काङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री भएपछि फेरि तीव्र बनेको थियो। काङ्ग्रेसकै संसद अवरोध र दबावपछि संसदीय छानबिन समिति बनेको हो। सीआईबी सहित अनुसन्धान गरेको कास्की प्रहरीले पूरक जाहेरीमाथि पनि अनुसन्धान थालेको छ। हालै कास्कीका डीएसपी बसन्त कुमार शर्माको नेतृत्वको टोलीले काठमाडौँ पुगेरै रविको बयान लिएर फर्किएको छ। प्रहरीका अनुसार पूरक जाहेरीमाथि पनि छिट्टै मुद्दा चलाउने तयारी भइरहेको छ। कास्कीमा रविमाथि पनि मुद्दा चल्न सक्ने प्रहरी स्रोतले जनाएको छ। सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रुपियाँ हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे, भविश्वर आचार्य, पूर्व सञ्चालक समिति सदस्य प्रमोद भट्टराई पनि पूर्वपक्षका लागि थुनामै छन्। पक्राउ पुर्जी जारी हुनेमा 44 जना पुगेका छन्। शुक्रबार रवि सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पहिलो प्रतिवेदनले सहकारी ठगीमा संलग्न अन्य व्यक्तिलाई जोगाएको भन्दै पूरक जाहेरी र चौतर्फी दबावपछि फेरि विस्तृत अनुसन्धान गरी गत वैशाख 26 गते पोखरा महानगरका मेयर धनराज आचार्यलाई प्रतिवेदन बुझाएको थियो। त्यसकै भोलिपल्ट मेयर आचार्यले जिल्ला प्रहरी कार्यालय कास्कीलाई 3419 पृष्ठको प्रतिवेदन हस्तान्तरण गरेका थिए। 2080 भदौ 21 गतेसम्म संस्थाले प्रयोग गरेको कम्प्युटर लेखा प्रणाली सफ्टवेयरमा उल्लेख भएका कुल 18,700वटा बचत खातामा 1 अर्ब 35 करोड 53 लाख 54,879 रहेको पाइएको प्रतिवेदनले देखाएको छ। प्रहरी प्रतिवेदनमा 1 अर्ब 35 करोड रुपियाँ ठगी भएको उल्लेख गरिए पनि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दर्ता गरेको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 43,045 रुपियाँ बिगो रकम जाहेरीवालालाई दिलाउन माग गरिएको छ। त्यहाँ 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। पूर्व मन्त्री समेत रहेका सांसद विराज भक्त श्रेष्ठले वास्तविक सहकारी पीडितको नेतृत्व अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बताएका छन्। पोखरामा भएको विरोध प्रदर्शनमा बोल्दै रासोपाका नेता समेत रहेका श्रेष्ठले सहकारी पीडितको रकम फिर्ता गराउन सरकारलाई दबाब दिइरहने उल्लेख गरे। उनले अरू दलले जस्तो ढुङ्गा हाने, सडक अवरुद्ध गर्ने, आगो बाल्ने, जनतालाई दुःख दिने गरी आन्दोलन नगर्ने बताउँदै अरू दल र रासोपामा फरक रहेको बताए। आन्दोलनमा नक्कली सहकारी पीडित घुसेर बिथोल्न आउने सूचना पाए पनि रासोपाले शान्तिपूर्ण आन्दोलन गर्ने भएपछि उनीहरू पछि हटेको उल्लेख गरे। गुमाउन केही चिज पनि बाँकी नभएकोसँग राज्य सत्ता डराउनु नपर्ने श्रेष्ठले बताएका थिए। शुक्रबार बेलुका पक्राउ परी अहिले कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई शनिबार सार्वजनिक बिदा परेका कारण आइतबार अदालतमा उपस्थित गराइने भएको छ। लामिछानेलाई काठमाडौँबाट पोखरा ल्याइएसँगै रासोपाका प्रभावशाली नेताहरू पनि पोखरा नै केन्द्रित भएका छन्। दुई उपसभापति डोलप्रसाद अर्याल र स्वर्णिम वाग्ले, तोसीमा कार्की लगायतका नेताहरू पनि पोखरामा छन्। रासोपा कार्यकर्ताहरूले शनिबार बिहान 11 बजे मानवाधिकार चोक र पोखरामा विरोध प्रदर्शन गरेका छन्। त्यसो त लामिछानेलाई नियन्त्रणमा लिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्यालय परिसरमा नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले लामिछाने निर्दोष रहेको मात्रै होइन, उनलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको र सहकारी ठगीका असली अपराधीहरू भने सत्तारूढ दलले संरक्षण गरेर राखेको भन्दै आरोप लगाएका थिए। सडक मार्ग भएर पोखरा जान चाहेका लामिछानेको पक्षमा रासोपाले धादिङ, चितवन, तनहुँ हुँदै पोखरासम्म नै सडकमा समर्थकको भिड उतारेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अर्यालसहित दर्जनौं नेताहरू लामिछानेलाई पछ्याउँदै राति नै पोखरा आएका हुन्। लामिछानेलाई प्रहरीले गाडीमा राखेर लैजाँदै गर्दा ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले बाटो छेकेर नाराबाजी र विरोध प्रदर्शन गरेका थिए भने कतिपय ठाउँमा बाक्लो प्रहरी परिचालन गर्नुपर्ने अवस्था बनेको थियो। लामिछानेलाई काठमाडौँबाट हिँडाए लगत्तैदेखि मुगलिनमा जम्मा भएका उनका समर्थकहरूले लामिछाने त्यहाँ पुगुन्जेलसम्म नाराबाजी र प्रदर्शन गरेका थिए। लामिछानेलाई प्रहरीले मुगलिन पुर्याउँदा उनीहरूले प्रहरीको गाडी रोकेर लामिछानेसँग संवाद गर्ने भन्दै धकेला धकेल समेत गरेका थिए। मुगलिनमा जम्मा भएका नेता कार्यकर्ताहरू पोखरासम्मै आएका थिए। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीवी राईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ।
सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा सदस्य रवि लामिछाने पक्राउ परेको जानकारी गराइएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सभामुखलाई त्यस सम्बन्धी जानकारी लेखी पठाएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचनामा उल्लेख छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित लामिछानेलाई कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको सूचनामा जनाइएको छ। नेपालको संविधानको धारा 103 को उपधारा 6 मा संघीय संसदको कुनै सदस्य पक्राउ गरिएमा पक्राउ गर्ने अधिकारीले त्यसको सूचना सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिलाई तुरुन्त दिनुपर्नेछ भनी उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई कास्कीको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा अनुसन्धानका लागि शुक्रबार काठमाडौँबाट पक्राउ गरिएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने पक्राउ सम्बन्धी सूचना संसदमा टाँस गरेर जानकारी गराइएको छ। संघीय संसदका महासचिव पद्मप्रसाद पाण्डेले शनिबार सो सम्बन्धी सूचना प्रकाशन गरिएको जानकारी दिए। संसदलाई जानकारी गराइएको सूचनामा लेखिएको छ, चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सदस्य रवि लामिछानेलाई कास्की जिल्ला अदालतको 2081 कार्तिक 2 गतेको पक्राउ अनुमति बमोजिम फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ गरिएकोले नेपालको संविधानको धारा 103 को उपधारा 6 बमोजिम जानकारी गराइएको भन्ने समेत बेहोराको जिल्ला प्रहरी कार्यालय कास्की अपराध अनुसन्धान तथा कारबाही शाखाको पत्र संख्या 2081-82 चलानी नम्बर 7027 मिति 2081 कार्तिक 2 गतेको पत्रबाट सम्माननीय सभामुखज्यूलाई लेखी आएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनका लागि यो सूचना प्रकाशन गरिएको छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 मा संसद बैठक नचलेको अवस्थामा सांसद पक्राउ सम्बन्धी सूचना प्राप्त भएमा सभामुखले सचिवालयको सूचना पार्टीमा सोको सूचना टाँस गर्न लगाई सार्वजनिक गर्न लगाउनेछ भन्ने प्रावधान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पार्टी सभापतिलाई लागेको आरोपका विषयमा हुने कानूनी प्रक्रियालाई सघाउने बताएका छन्। पार्टीको जिल्ला भेलामा सहभागी हुन रुकुम पश्चिम पुगेका परियारले भने, कानूनी प्रक्रियालाई सघाउन तयार छौं, कुनै व्यक्ति तथा संस्था उप रिस भने साध्न हुन्न। पार्टीका मुख्य मुख्य गतिविधि सञ्चालन भइरहने तर तोकिएका जिल्ला भेला र महाधिवेशनका कार्यक्रमहरू भने अर्को सूचना नहुन्जेल स्थगित गरिएको पार्टीका प्रमुख सचेतक परियारले जानकारी दिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको रुकुम पश्चिम जिल्ला सभापतिमा इन्जिनियर मानबहादुर शाही चयन भएका छन्। शनिबार बसेको प्रथम भेलाले उनको नेतृत्वमा 13 सदस्यीय समिति चयन गरेको हो। सभापति बनेका शाही यसअघि लामो समय माओवादी केन्द्रमा आबद्ध थिए। यस्तै उपसभापतिमा रिमप्रसाद शर्मा, सचिवमा शेखर चन्द, सहसचिवमा मना खड्का गिरी र कोषाध्यक्षमा रमिता खड्का चयन भएका छन्। यसैगरी सदस्यहरूमा शान्ति गिरी, प्रवीण बुढाथोकी, निरज गिरी, चन्द्रबहादुर ओली, पवन ओली, सुनिल मल्ल र दिपेन्द्र विष्ट भएको सो पार्टीले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सहकारीका बचतकर्ताको रकम ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद समेत रहेका प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई पनि पक्राउ गर्न माग गरेका छन्। पार्टी सम्बद्ध पत्रकारहरूको संस्था प्रेस सेन्टरले गृह जिल्ला रोल्पाको लिवाङमा शनिबार गरेको पत्रकार भेटघाटमा पुनले त्यस्तै आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने तर गुरुङ र पोखरेललाई नछुने गर्न नमिल्ने बताए। पुनले धनराज र ऋषिकेश सत्तारूढ दलका नेता भएकै कारण उन्मुक्ति दिन खोजिएको भए जनताले प्रतिवाद गर्ने चेतावनी दिए। राज्यका निकायले गर्ने न्याय सम्पादन र अनुसन्धान सत्तापक्ष, प्रतिपक्ष वा पहुँच भएको र नभएको आधारमा नभई निष्पक्ष हुनुपर्ने उनको भनाइ थियो। रवि लामिछानेलाई जस्तै आरोप काङ्ग्रेसका उपसभापति धनराज गुरुङजी र प्रधानमन्त्रीको दलका सांसद र लेखा समितिका सभापति ऋषिकेश पोखरेलजीलाई पनि छ। पुनले भने, यसमा दोहोरो नहोस्, रवि लामिछानेमाथि जे गरिएको छ धनराजलाई पनि त्यही होस्। प्रधानमन्त्रीको पार्टीका सांसद पोखरेलजीमाथि 18 करोड हिनामिना गरेको आरोप छ। पुनले सहकारी ठगीमा मुछिएका अरूलाई पनि पक्राउ गरी अनुसन्धान गर्न माग गरे। कोही ठूलो, कोही सानो, कोही नजिक, कोही टाढा, कोही सत्ता पक्षको, कोही प्रतिपक्षको वा कोही सर्वसाधारण भएका आधारमा राज्यले फरक व्यवहार गर्न मिल्दैन। उनले भने, जतिसुकै शक्तिशाली व्यक्ति भए पनि सार्वजनिक रूपमा उठेका प्रश्नको नेताहरूले ढिलो चाँडो जवाफ दिनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति ढोलप्रसाद अर्यालले पार्टी सभापति रवि लामिछानेलाई सिध्याउन सके रासोपा सिध्याउन सकिन्छ भनेर काङ्ग्रेस एमाले लागेको बताएका छन्। लामिछाने पक्राउको विरोधमा पोखरामा शनिबार भएको सडक प्रदर्शनमा उनले पुराना दलले रासोपा सिध्याउने दिवा सपना देखेको मात्र उल्लेख गरे।
उनले रासोपा रवि लामिछानेको लागि नभई नयाँ पुस्ताका लागि केही गर्न आएको पार्टी भएकोले अभियान सकाउन नदिन सबैलाई आग्रह गरे। आफ्नो स्वार्थ पूरा गर्न राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेको र संसदीय छानबिन समितिले समेत सहकारीको रकम ऋण लिएको नभेटेको बताए। 2/3 दम्बका आधारमा पक्राउ गरेको बताउँदै सरकार मरे पनि न्यायालय नमरेकोले न्याय पाउने विश्वास व्यक्त गरे। कसैको राजनीति बचाउनका लागि रवि लामिछानेलाई आहुति दिन खोज्नु पुराना दलहरूलाई महँगो पर्ने बताए। उनले सहकारी पीडितहरूको बचत फिर्ता गराउने कुरामा सरकारलाई मतलब नभएकोले अब बचत फिर्ता गराउने कुराको नेतृत्व रासोपाले गर्ने उल्लेख गरे। उनले संसदीय समितिको प्रतिवेदन आएको 3 महिनासम्म पनि सरकारले कुन बैठकले सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने निर्णय गरेको छ भन्दै प्रश्न गरेका छन्। शुक्रबार लामिछानेलाई काठमाडौँ पक्राउ गरी पोखरा लगेपछि रासोपाका नेताहरू पोखरा केन्द्रित भई विरोधका कार्यक्रमहरू गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा लगायतका नेताहरू चितवन पुगेका छन्। उनीहरूलाई शनिबार बिहान भरतपुर विमानस्थलमा कार्यकर्ता एवं शुभेच्छुकहरूले स्वागत गरेका थिए। बेपत्ता योद्धा दण्डपाणी नेउपाने र अन्य शहीदहरूको सम्मानमा भरतपुर 13मा आयोजित जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्न नेताहरू चितवन पुगेका हुन्। नेउपाने र अन्य शहीदहरूको सम्मानका लागि नेकपा माओवादी केन्द्र वडा नम्बर 13 भरतपुरले विशाल जनसांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमका लागि प्रचण्ड, क्रान्तिकारी कम्युनिस्ट पार्टीका अध्यक्ष मोहन वैद्य किरण, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लवलाई निम्ता गरिएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई पनि निम्ता गरिएको कार्यक्रमका संयोजक प्रकाश दवाडीले जानकारी दिए। विभाजित भएका माओवादीका पुराना नेताहरूलाई आयोजकले एउटै मञ्चमा उभ्याउने प्रयास गर्दै एकताका लागि प्रयास गर्ने दवाडीको भनाइ छ। दण्डपाणी नेउपाने माध्यमिक विद्यालयको खुल्ला प्राङ्गणमा हुने जनसांस्कृतिक कार्यक्रममा अखिल नेपाल जनसांस्कृतिक महासंघ र सामना परिवारको विशेष प्रस्तुति रहने कार्यक्रम छ। जनयुद्धको समयमा एकताबद्ध भएर लडेका नेताहरू विभिन्न समयमा पार्टी विभाजन भई अलग अलग समूहको नेतृत्व गरिरहेको भए पनि आगामी दिनमा एउटै छातामुनि ल्याउने प्रयास आयोजकले गरेको स्थानीयको बुझाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टीहरूको एकतालाई चाँडै टुङ्गोमा पुर्याउने बताएका छन्। नेकपा माओवादी केन्द्रले चितवनको भरतपुर 13मा बेपत्ता योद्धा दण्डपाणी नेउपाने स्मृति भवन निर्माणार्थ आयोजना गरेको वृहत जनसांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। एउटै स्कुलिङबाट आएर अहिले विभिन्न भङ्गालोमा रहेका माओवादीहरू एकताबद्ध हुँदै समाजवादी क्रान्तिको तयारीमा लाग्नुपर्ने बेला आएको उनले बताए। आफूहरू शान्ति सम्झौतामा आउँदा गणतन्त्रमा जाने सहमति भए पनि त्यसलाई जनताको गणतन्त्र बनाउने वा दलालहरूको गणतन्त्र बनाउने भन्ने विषयमा कुनै बिन्दुमा पुगेर सङ्घर्ष हुन्छ भन्ने विश्लेषण गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब त्यो बिन्दु आएको बताए। अध्यक्ष प्रचण्डले आम जनतालाई एकताबद्ध गराउँदै समाजवादी क्रान्ति पूरा गर्ने बताए। उनले पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा शहीदको नामावली राजपत्रमा प्रकाशन, जनयुद्धलाई राष्ट्रिय दिवस घोषणा र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने लगायतका ऐतिहासिक काम गरिएको उल्लेख गर्दै शहीद र योद्धाको स्मरणमा विभिन्न प्रतिष्ठानहरू बनाएर अघि बढ्ने बताए। उनले नेउपाने जनयुद्धको क्रममा बेपत्ता हुने सबैभन्दा माथिल्लो तहका नेता भएको उल्लेख गर्दै आफूसित अत्यन्त निकट रहेर काम गरेको र निरन्तर नेतृत्व विकासमा जोड दिने गरेको बताए। कार्यक्रममा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले माओवादी एकताबद्ध भई 64 साल दोहोरिने बताए। जनताको जीवन बदल्ने अभिभार अब माओवादीले मात्रै पूरा गर्न सक्ने उल्लेख गर्दै त्यसका लागि क्रान्तिकारीहरूको एकता आवश्यक रहेको बताए। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष पम्फा भूषालले हजारौं योद्धाको बलिदानबाट प्राप्त संविधान कसैले दायाँ बायाँ गर्न नपाउने उल्लेख गर्दै अब माओवादी र वामपन्थी एकताबाट समाजवादी आन्दोलन अघि बढाउनु पर्ने बताइन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जनयुद्धको जगमा जनतन्त्रको एजेन्डा पूरा भएको उल्लेख गर्दै अब जनजीविकाको सवाललाई गम्भीरतापूर्वक अघि बढाउनु पर्ने बताए। उनले माओवादी आन्दोलनलाई एकताबद्ध गरेर समाजवादी क्रान्तिलाई अघि बढाउनु पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले चितवन आएर प्रचण्डसँग कम्युनिस्ट आन्दोलनलाई एक बनाएर अघि बढाउन अनुरोध गरेका छन्। शनिबार चितवनमा माओवादीका बेपत्ता तत्कालीन नेता दण्डपाणी नेउपानेको स्मृतिमा आयोजित जनसांस्कृतिक कार्यक्रममा एउटै मञ्चमा रहेका माओवादी अध्यक्ष प्रचण्डलाई ठूलो छाती गरेर समाजवादी कम्युनिस्ट आन्दोलन एक बनाउन अनुरोध गरेका हुन्। वास्तविक कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउन नयाँ ढंगले सोचौं, ठूलो छाती बनाएर त्याग गरौं। उपमहासचिव शर्माले भने, बाबुरामजी, किरण, गोपाल किराँती, विश्वभक्तजी, विप्लवजी सबै माओवादी शक्ति संगठित गरौं, समाजवादी आन्दोलन एक बनाएर अघि बढौं। उनले नागरिकलाई अधिकार सम्पन्न बनाउन राजनीतिक परिवर्तनले सम्भव भए पनि जनजीविकाका सवालमा पनि आफ्नो पार्टीलाई प्रश्न गरिरहेको पनि बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेदेखि 13 गतेसम्मको भारी वर्षापछिको बाढी, पहिरो तथा डुबानबाट प्रभावितका लागि राहत वितरण र पुनर्निर्माणका काममा तीन तहकै सरकार गम्भीरताका साथ लाग्नुपर्ने बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा परिषदका अध्यक्ष ओलीले खोज, उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको दावी गरे। प्रभावितलाई तत्काल राहत उपलब्ध गराउनु पर्नेमा उनले जोड दिए। अहिलेको परिस्थितिमा के गर्न पर्छ र के गर्न सकिन्छ, तीनै तहका सरकारबाट समन्वयात्मक रूपमा काम गर्नुपर्नेछ, प्रधानमन्त्री ओलीले भने। कसरी जनतालाई छिटोभन्दा छिटो राहत र आवास उपलब्ध गराउन सकिन्छ भन्नेमा हाम्रो ध्यान जानुपर्छ। हुन त समाजमा कुरा काट्ने प्रवृत्ति पनि छ, तर हामीले त्यसको परवाह नगरी सहयोग बढाएर विपत्तिको मिलेर सामना गर्नुपर्छ। प्रधानमन्त्री ओलीले उपत्यकालाई जोड्ने सडकहरूमा रोकिएको स्थितिमा दशैं अगावै सम्पूर्ण प्रयासहरू गरेर नाका बाटाहरू खुलाइएकोमा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद समेत दिएका छन्। कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माणको रकम निकासा गरिसक्न प्रधानमन्त्रीको निर्देशन छ। बिजुली, स्वास्थ्य, खानेपानी लगायत अवरुद्ध सेवा 15 दिनभित्र खुलाउन पनि उनले मन्त्रालयलाई निर्देशित गरेका छन्। विपदपछिको क्षतिको विस्तृत मूल्याङ्कन छिट्टै गरी पुनर्निर्माणमा अपुग हुने रकम जुटाउन दात्री निकाय वा विदेशी सरकारको सहभागितामा सम्मेलन गर्न पनि उनले निर्देशन दिएका छन्। उनले दात्री निकायहरूले उपलब्ध गराउने सहयोगबाट योजनाबद्ध रूपमा पुनर्निर्माणको काम अघि बढाउनु पर्ने बताएका छन्। किसानहरूको बालीनालीको नोक्सानी भएको स्थितिमा उनीहरूलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड दिँदै भत्किएका कुलोहरूको मर्मत आगामी जेठ 15 भित्र गरिसक्न समेत ओलीको निर्देशन छ। परिषदका अध्यक्ष ओलीले नेपाल भूकम्पीय, पहिरो र जलवायु परिवर्तनजन्य विपदको जोखिममा रहेकाले त्यसको पूर्व तयारी तथा सुरक्षित एकीकृत बस्ती विकासको नीतिगत तर्जुमा गर्न आग्रह गर्दै अन्यत्र आवास नभई जोखिमयुक्त स्थानमा बसेकाहरूलाई बस्ती स्थानान्तरण गर्न र अन्यत्र घर भई जोखिमयुक्त स्थानमा रहेकाहरूलाई त्यहाँबाट हटाउनु पर्ने बताए। उनले देश र जनताको सुरक्षाका लागि पारदर्शी रूपमा पहिरोको जोखिम भएका स्थानमा वन क्षेत्र विस्तार गर्न र कतिपय वन क्षेत्रमा सुरक्षित बस्ती विकासको योजना अघि बढाउन सकिने बताएका छन्। सरकारले सवारी चलाउनका लागि ट्रायल पास गरेपछि दिने लाइसेन्स कार्ड अब आवश्यक नपर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा लेख्दै व्यक्तिको मोबाइलमै लाइसेन्स उपलब्ध हुने व्यवस्था गरिएको उल्लेख गरेका छन्। सवारी चालक अनुमतिको लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको छ। प्रधानमन्त्री ओलीले लेखेका छन्, नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुनेछ। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएको पनि प्रधानमन्त्रीले उल्लेख गरेका छन्। यसले सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको छ भने सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुने झन्झट हटेको छ। आइतबारदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु हुनेछ। ओलीले लेखेका छन्, नागरिक एपमा अरू सेवा पनि थप्ने तयारी गरिएको छ। कुनै पनि कामको लागि लाइन बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा हामी लागेका छौँ। राज्यले नागरिकलाई छिटो सेवा प्रवाहमा यसले सहयोग पुग्नेछ भन्ने हामीले आश राखेका छौँ, प्रधानमन्त्री ओलीले भनेका छन्। ट्राफिक नियम उल्लङ्घन गरे बापत सवारी चालकले ठाउँका ठाउँ नागरिक एप मार्फत जरिवाना तिर्न सक्ने व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबारदेखि सवारी नियम उल्लङ्घन गर्ने चालकलाई ई चलान अर्थात् डिजिटल चिट दिने र तत्कालै नागरिक एप मार्फत जरिवाना तिर्न सक्ने प्रणाली कार्यान्वयनमा ल्याउन लागेको प्रमुख प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराले जानकारी दिए। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएसँगै सवारी नियम उल्लङ्घनमा जरिवाना तिर्दा हुँदै आएको झन्झट अब अन्त्य हुने विश्वास गरिएको छ। सवारी चालक अनुमतिका लागि ट्रायल पास गरेपछि लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको छ। यसबाट सवारी लाइसेन्स छपाई नहुँदा परेको समस्या अन्त्य भएको छ। प्रहरी नायब महानिरीक्षक बोहराका अनुसार पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयनमा ल्याइनेछ। डिजिटल चिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइएको छ। यो व्यवस्था कार्यान्वयनमा आएसँगै अब सवारी चालकले चालक अनुमति पत्र बोक्नु नपर्ने र ट्राफिक प्रहरीलाई नागरिक एप मार्फत चालक अनुमति पत्र देखाउन सक्नेछन्। नागरिक एपमा चालक अनुमति पत्र रहेको क्यूआर कोड देखाउने व्यवस्था गरिएको छ। ट्राफिक प्रहरीले ई चलान डिजिटल एप मार्फत सडक नियम उल्लङ्घन गर्ने चालकको मोबाइलमा देखिने उक्त क्यूआर कोड स्क्यान गरेर कारबाहीको विवरण प्रविष्ट गर्नेछन्। लगत्तै नागरिक एपमा ट्राफिक नियम उल्लङ्घन कोलममा कसुर र जरिवाना रकम सहितको डिजिटल चिटको विवरण र जरिवाना भुक्तानी गर्ने माध्यम देखाउने व्यवस्था गरिएको छ। यसबाट सवारी चालकले तत्कालै डिजिटल वालेट मार्फत जरिवाना रकम भुक्तानी गर्न सक्नेछन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले सबै माओवादी पार्टीबाट अलग भएका एकताबद्ध भएर अघि बढ्न सके माओवादी पार्टीले 2064 सालको परिणाम हात पार्न सक्ने दावी गरेका छन्। शनिबार चितवनमा आयोजित कार्यक्रममा बोल्दै उनले माओवादीबाट अलग भएका दलहरूले एकले अर्कालाई हेप्ने आरोप लगाउने नभई एकताबद्ध भएर देश र जनताको सेवाका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने बताएका छन्। महासचिव विप्लवले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई भूलभुलैयामा पार्न खोजे पनि त्यो सम्भव नभएको बताएका छन्। उनले देशमा आफूहरूले एकपटक जनताको सेवा गर्न पाउनुपर्ने बताए। महासचिव विप्लवले रातारात जन्मेको कुनै पनि पार्टीले देश र जनताको हित गर्छ भन्ने कुरा सम्भव नहुने पनि दोहोर्याएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार ढल्छ कि भनेर सपना नदेख्न विपक्षी दलहरूलाई चेतावनी दिएका छन्। मोरङको बेलबारीमा नेपाल भूतपूर्व सैनिक संघ मोरङको प्रथम जिल्ला अधिवेशन समारोहलाई सम्बोधन गर्दै नेता कोइरालाले राजनीतिक स्थिरता, आर्थिक विकास र सुशासन कायम गर्ने लक्ष्यका साथ निर्माण भएको सरकार ढल्ने सम्भावना नरहेको प्रस्ट्याएका छन्। आगामी निर्वाचनसम्म कांग्रेस र एमालेको गठबन्धनकै सरकार रहिरहने बताउँदै कोइरालाले सरकारले उद्देश्य अनुरूप कार्य भने गर्न नसकेको टिप्पणी गरे। यो सरकार ढल्दैन, चल्छ, तर सरकार सरकार जस्तो भएर चल्नु पर्दछ। कोइरालाले थपे, गाडीमा झण्डा हल्लाउँदै हिँड्न र जनताले तिरेको करबाट सेवा सुविधा खान मात्रै सरकार बनेको होइन, मन्त्रीहरूले इमान्दारीपूर्वक काम गर्नुपर्दछ, जनतालाई सरकार भएको अनुभूति दिनुपर्दछ। कोइरालाले राजनैतिक स्थिरता, आर्थिक विकास र सुशासनका लागि देशका सबैभन्दा ठूला दल कांग्रेस र एमालेको सरकार बनेको उल्लेख गरे। उनले आर्थिक विकास र सुशासनमा सरकारले काम गर्न नसकेको हो कि भन्ने महसुस हुन थालेको बताए। उनले भने, यो सरकार बनेको धेरै भएको छैन, तर यो बीचमा सुशासन र आर्थिक विकासको क्षेत्रमा जुन रूपमा काम हुनुपर्ने थियो त्यस अनुसार काम भइरहेको छैन। सरकार परिवर्तन भएको अनुभूति जनताले गर्ने हो। मलाई लाग्छ जनताले सरकार परिवर्तनको अनुभूति गरेका छैन जस्तो लाग्दछ। उनले नेपाली जनताले धेरै चिज नखोजेको तर्क गर्दै भने, सुशासन, आर्थिक विकास भए नेपाली जनता खुसी हुन्छन्, सुशासन र आर्थिक विकास भए रोजगारी सिर्जना हुँदै जान्छ। सरकार परिवर्तन हुँदा पनि सुशासनमा कुनै सुधार नभएको भन्दै नेता कोइरालाले भने, सुशासन बिना आर्थिक विकास हुँदैन, सुशासन कायम गर्न सरकार निर्मम रूपमा प्रस्तुत हुनुपर्दछ। त्यस्तै कांग्रेस र एमालेको बलले मात्रै संविधान संशोधन नहुने कोइरालाको प्रष्टीकरण थियो। नेता कोइरालाले अन्य दललाई पनि विश्वासमा लिएर संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। संविधान संशोधन छुट्टै आयोग बनाएर हुन्छ कि संसदीय समिति बनाएर हुन्छ, सबै दलको सहमतिमा गर्नुपर्दछ। उनले थपे, हामी ठूला दल छौँ भन्ने दम्ब राखेर एकलौटी रूपमा संशोधन गर्न खोजी त्यसलाई नेपाली जनताले स्वीकार्दैनन्, उनले भनेका छन्। सरकारमा रहेका दलले विपक्षी दल फुटाउने र राज गर्ने प्रवृत्ति बढे लोकतन्त्र नै खतरामा पर्ने उनले चेतावनी दिए। उनले भने, सरकारले दल सम्बन्धी अध्यादेश ल्याउने चर्चा सुनिँदैछ, दल फुटाउने गरी अध्यादेश ल्याइए लोकतन्त्र र सुशासनको धजी उड्नेछ, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका नेता वंशीधर मिश्रले पार्टीलाई नेकपा एमालेसँग एकीकरण गर्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको भन्दै नेता मिश्रले एमालेसँग पार्टीको एकीकरण गर्नुपर्ने बताए। शनिबार पत्रकारसँग कुराकानी गर्दै उनले पार्टी फुटको कारणलाई हल गर्दै एकीकरण गर्नुपर्नेमा जोड दिए। उनले तत्कालीन पार्टी एमाले फुट्दै गर्दा नयाँ पार्टीमा कुनै पनि त्रुटि, कमी कमजोरी र असन्तुष्टिहरू नहोस् भन्ने आफूहरूको अपेक्षा रहेको भए पनि त्यस्तो हुन नसकेको बताए। उनले पार्टीको 10औं महाधिवेशनको म्यान्डेट विपरीत मनोनित केन्द्रीय सदस्यहरूले पदाधिकारी र पोलिट ब्युरो सदस्य चयन गरिएको भन्दै त्यसमा आफूहरूको असन्तुष्टि रहेको बताए। उनले पार्टी विधान र महाधिवेशनको म्यान्डेट विपरीत पदाधिकारी र पोलिट ब्युरो चयन हुनु त्रुटिपूर्ण काम भएकाले सो कुरा सच्चिनुपर्ने बताए। पार्टीभित्र दुई पक्ष हाबी भएको भन्दै उनले पार्टी सङ्कटमा रहेको उल्लेख गरे। नेता मिश्रले पार्टीको औचित्य सकिएकाले नयाँ पार्टी बनाउनुपर्छ भन्ने एउटा पक्ष र सुधार गरेर यही पार्टी बनाउनुपर्छ भन्ने अर्को पक्ष पार्टीभित्र रहेको बताए। उनले सिंगो पार्टीलाई एमालेसँग एकता गराउन नसकिए शीर्ष नेताहरू बाहेकको समूह एमालेमा प्रवेश गर्ने बताएका छन्। लुम्बिनी प्रदेशमा नेपाली कांग्रेसभित्र मन्त्री छान्ने विषयमा विवाद हुँदा सरकार गठन भएको करिब 3 महिना पुग्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मन्त्री परिषदले पूर्णता नपाउँदा मुख्यमन्त्री चेतनारायण आचार्यले चारवटा मन्त्रालयको भारी बोकिरहेका छन्। उनले आन्तरिक मामिला तथा कानून मन्त्रालय, सामाजिक विकास मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। ती 4 मन्त्रालयमध्ये दुईवटामा कांग्रेसबाट र बाँकी दुईवटामा साना दलबाट मन्त्री नियुक्त गर्ने तयारी रहेको छ।
12 सदस्यीय लुम्बिनी सरकारमा एमाले 5, काङ्ग्रेसले 5 र बाँकी मन्त्रालय साना दलले पाउने सहमति भएको थियो। त्यही सहमति अनुसार गत साउन 7मा मुख्यमन्त्रीमा एमालेका चेतनारायण आचार्य नियुक्त भएका थिए। साउन 9मा उनले एमालेबाट 4 र काङ्ग्रेसबाट 4 मन्त्री नियुक्त गरेका थिए। तर नेपाली काङ्ग्रेसको तर्फबाट वन तथा वातावरण मन्त्रीमा नियुक्त बादशाह कुर्मीले राजीनामा दिएपछि सरकारमा अहिले काङ्ग्रेसका 3 मन्त्री मात्र छन्। बाँके 3-2बाट निर्वाचित कुर्मी बाँकेकै निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणका मुख्य आरोपित हुन्। चौतर्फी दबाव र विरोधपछि उनले गत भदौ 25मा पदबाट राजीनामा दिएका थिए। विगत 7 महिनादेखि रिक्त बागमती प्रदेश लोकसेवा आयोगको अध्यक्षमा महेश्वर श्रेष्ठको नाम सिफारिस भएको छ। मुख्यमन्त्रीको अध्यक्षतामा सभामुख र विपक्षी दलको नेता सदस्य रहेको सिफारिस समितिले श्रेष्ठलाई आयोगका अध्यक्षमा नियुक्त गर्न प्रदेश प्रमुखको कार्यालयमा सिफारिस गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री बहादुर सिंह लामा, सभामुख भुवन कुमार पाठक र विपक्षी दलको नेता शालिग्राम जमरकटेलको 3 सदस्यीय सिफारिस समितिले 21 असोजमा उक्त निर्णय गरेको हो। 2 मङ्सिर 2076मा गठित आयोगको अध्यक्षमा सुरेशमान श्रेष्ठको उमेर हदका कारण अध्यक्ष 3 चैत्र 2080बाट पदमुक्त भएका थिए। अध्यक्ष वा सदस्यको पद रिक्त निजको उमेर 65 वर्ष पूरा भएमा हुने प्रदेश लोकसेवा आयोग ऐन 2076 को दफा 6 को खमा व्यवस्था गरिएको छ। पटक पटक सरकार परिवर्तन र सत्तारूढ दलहरूबीच सहमति हुन नसक्दा 7 महिनादेखि आयोगको अध्यक्ष नियुक्ति रोकिएको थियो। आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। प्रदेश लोकसेवा आयोगको अध्यक्ष समितिको सिफारिसमा प्रदेश प्रमुखले नियुक्त र शपथ गराउने कानूनी व्यवस्था छ। समितिले 1 कार्तिक बिहिबार मात्रै प्रदेश प्रमुख कार्यालयमा सिफारिस पत्र पठाएको छ। सिफारिस भएका श्रेष्ठ बिहिबार मात्रै सरकारी सेवाबाट अवकाश भएका छन्। उनी लुम्बिनी प्रदेशको बुटवल स्थित स्वास्थ्य तालिम केन्द्रको निर्देशक पदमा कार्यरत थिए। उनी 11औं तहका सहसचिव हुन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार बिहिबारबाट मात्रै श्रेष्ठको अवकाश हुने भएकाले पुरानो निर्णय गुपचुपमा राखेर बिहिबार मात्रै प्रदेश प्रमुख कार्यालयमा पठाइएको थियो। श्रेष्ठले आफू बिहिबारबाट अवकाश प्राप्त भएको बताउँदै प्रदेश लोकसेवा आयोगको अध्यक्षमा नाम सिफारिस भएको विषय जानकारी रहेको बताए। प्रदेश प्रमुखको कार्यालयले श्रेष्ठलाई आइतबार नियुक्त गर्ने तयारी गरेको छ। उहाँको नियुक्ति आइतबार र सोमबार शपथ गराउने कुरा छ, मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भन्यो। श्रेष्ठलाई आयोगको अध्यक्ष नियुक्त गर्न सिफारिस भएपछि आयोगका सदस्य सुदर्शन ढकालले पदबाट राजीनामा दिएका छन्। कनिष्ठ व्यक्तिलाई अध्यक्ष नियुक्त गर्न लागि भन्दै ढकालले शुक्रबार प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष राजीनामा दिएका हुन्। 6 माघ 2076मा नियुक्त भएका ढकालले 4 वर्ष 9 महिना काम गरेर राजीनामा दिएका हुन्। ढकालले सचिव तहको व्यक्तिलाई वा आयोगका सदस्य मध्येबाट अध्यक्ष नियुक्त गर्ने तयारी हुँदाहुँदै कनिष्ठ व्यक्ति सिफारिस भएको प्रति असन्तुष्टि जनाए। सचिव तहको व्यक्तिलाई अध्यक्ष बनाउने कुरा थियो, नभए सदस्यबाटै अध्यक्ष बनाउनु पर्ने थियो। सहसचिवबाट बनाउने भए कनिष्ठलाई ल्याउनु राम्रो होइन, ढकालले भने। हामीले स्थापना कालबाट कानून बनाउँदै काम गरेर आयोगलाई यो अवस्थासम्म ल्याएका हौं। स्थानीय तहमा मात्रै 2000 जनालाई सिफारिस गरिसकेका छौं। निष्पक्ष र विवादरहित काम गर्दै आयौं। कनिष्ठ व्यक्तिलाई अध्यक्ष बनाउँदा यहाँ बस्ने कुरा भएन, त्यसैले मैले राजीनामा दिएको हुँ, उनले भनेका छन्। सुरेश मान श्रेष्ठ उमेर हदका कारण पदमुक्त भएपछि ढकालले नै कार्यवाहक अध्यक्षको जिम्मेवारी सम्हालेका थिए। डोरमणि पौडेल नेतृत्वको तत्कालीन नेकपा सरकारले सुरेश मान श्रेष्ठलाई अध्यक्ष, सहसचिवबाट अवकाश भएका ढकाल र शर्मिला नेउपानेलाई सदस्यमा नियुक्त गरेको थियो। अन्नपूर्ण गाउँपालिका 4 नारस्याङ स्थित अन्नपूर्ण प्रथम हिमालको आधार शिविर क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। दशैंको टीकापछिका 5 दिनमा 800 बढी आन्तरिक पर्यटक त्यस क्षेत्रमा पुगेको मौरिस हर्जोग पदमार्गका अभियन्ता तेजबहादुर गुरुङले जानकारी दिए। अन्नपूर्ण 3 नार्स्याङको हुमखोलाबाट उक्त पदमार्ग हुँदै 2 दिनको पैदल यात्रापछि अन्नपूर्ण आधार शिविर पुग्न सकिन्छ। बिदा मनाउन निस्केका आन्तरिक पर्यटकले अन्नपूर्ण प्रथम हिमालको मुख्य आधार शिविर र आरोहण मार्गमा पर्यटकको भिड बढेको आधार शिविर पुगेर फर्किएका आन्तरिक पर्यटक सुशान्त पौडेलले बताए। केही वर्ष अगाडिसम्म आधार क्षेत्र सुनसान थियो। यहाँ पदमार्गका लागि विभिन्न पर्यटकीय पूर्वाधार निर्माण, आधार शिविर तथा पञ्चकुण्ड तालसहित पदमार्गमा रहेको फुतफुते ताल, गुफा, झरना सहितका सुन्दर दृश्यका कारण चहल पहल बढेको हो। गत वर्षको भन्दा यस वर्ष अन्नपूर्ण आधार शिविरको भ्रमण गर्ने पर्यटकको संख्यामा 6 गुणाले वृद्धि भएको बताइएको छ। भारतीय, चिनिया, ताइवानी र इटालियन पर्यटकको संख्या पनि गत वर्षभन्दा वृद्धि भएकोमा स्थानीय होटल व्यवसायीहरू उत्साहित छन्।
पर्यटकको संख्या वृद्धि भएसँगै आधार शिविरमा फोहोर बढेको छ भने शौचालय सहितका अन्य संरचनामा सम्बन्धित निकायको ध्यान नपुगेको पर्यटकहरूले गुनासो गरेका छन्। अन्नपूर्ण गाउँपालिकाको केन्द्र पोखरे बगरबाट 22 किलोमिटरसम्म सवारी साधनको यात्रा गरी होम खोलासम्म पुगेपछि त्यहाँबाट 21 किलोमिटरको पैदल यात्राबाट आधार शिविर क्षेत्र पुग्न सकिन्छ। मुख्य पर्व दशैं परेको महिना असोजमा पनि वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य रहेको छ। वैदेशिक रोजगार विभागका अनुसार अघिल्लो महिना असोजमा श्रम स्वीकृति लिएर 53,525 जना विदेशिएका छन्। असोजमा 17,724 जना नेपाली युएई, 10,468 जना साउदी, 9,798 जना कतार, 3,807 जना कुवेत र 1,314 जना मलेसिया गएका छन्। यसैगरी असोजमा युरोपेली देशहरू रोमानिया, क्रोएसिया, साइप्रस, माल्टा र पोर्चुगल जानेको संख्यामा पनि उल्लेख्य छ। गएको भदौमा 57,493 जना नेपाली रोजगारीका लागि विदेशिएका थिए। जापानमा सन् 2024मा नेपालीको संख्या 2,06,000 पुगेको छ। जापानको न्याय मन्त्रालयले सन् 2024को जुनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको संख्या पछिल्लो एक वर्षमा 30,000 बढेको छ। नेपालीको संख्या पछिल्लो 4 वर्षमा दोब्बर बढेको हो। सन् 2021मा 97,109 जना नेपाली रहेकोमा सन् 2022मा 1,39,393 जना पुगेका थिए। सन् 2023मा 1,76,336 रहेको नेपालीको जनसंख्या 2024मा 2,06,898 पुगेको हो। जापानमा नेपालीहरू भाषा अध्ययन, उच्च शिक्षा अध्ययन र रोजगारीकै लागि पुग्ने गरेका छन्। नेपालीहरू उत्पादन, नर्सिङ केयर, कृषि र सेवा क्षेत्रमा कार्यरत छन्। चिनिया कम्युनिस्ट पार्टीका छिङहाई प्रान्तीय कमिटिका सचिव छन काङ नेपाल आइपुगेका छन्। एयर चाइनाको उडान नम्बर CA 437मा सिचुवान प्रान्तको राजधानी छन्तुबाट छन काङ शनिबार काठमाडौँ उत्रिएका हुन्। नेपाल भ्रमणमा आएका छन काङले आइतबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यसपछि चिनिया दूतावास र होटल एक एन हेतीमा हुन लागेको सम्मेलनमा सहभागी हुने कार्यक्रम छ। टोली आइतबार नै काठमाडौँ दरबार स्क्वायरको समेत अवलोकन गर्नेछ। सोमबार बिहान स्वयम्भू भक्तपुर दरबार स्क्वायरको अवलोकन लगायतका कार्यक्रम छन्। चिनिया टोली सोमबार दिउँसो 1:30 बजे थाई एयरवेजको उडान नम्बर TG 320मा बैंकक हुँदै स्वदेश फर्कने जनाइएको छ। संगीत, सांस्कृतिक सम्पदा र सृजनशीलको आदान प्रदान गर्ने उद्देश्यले 21 देशका कलाकर्मी काठमाडौँमा भेला हुने भएका छन्। ग्लोमस क्याम्प अन्तर्राष्ट्रिय कार्यशालामा सहभागी हुन 30 भन्दा धेरै विश्वविद्यालयका संगीत, नृत्य, नाट्यकर्मी र कलाकार काठमाडौँमा भेला हुने भएका छन्। आइतबारदेखि 10 दिनसम्म कार्यशाला चल्ने आयोजक संस्था नेपाल संगीत विद्यालय ट्रस्टका प्राचार्य शिशिर उप्रेतीले जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले कार्यशालाको उद्घाटन गर्ने तयारी छ। कार्यशालामा सहभागीले प्रशिक्षणमा भाग लिने र कलाको प्रदर्शन गर्नेछन्। कार्यशालाको उद्देश्य सृजनशील बुद्धिमत्ता, संगीत र सांस्कृतिक सम्पदा र विश्वभर सृजनशीलताको आदान प्रदान गर्नु रहेको प्राचार्य उप्रेतीले बताएका छन्। सन् 2007मा स्थापना भएको ग्लोमसले पहिलो क्याम्प मोजाम्बिकमा गरेको थियो। त्यसपछि घाना, तान्जानिया, मलेसिया, ब्राजिल र डेनमार्क हुँदै यो कार्यक्रम नेपालमा हुन लागेको हो। विश्व पर्यटन दिवसको अवसरमा बसन्तपुर दरबार क्षेत्रमा सांस्कृतिक प्रस्तुतिको आयोजना गरिएको छ। शनिबार काठमाडौँ महानगरपालिकाले काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन संघ तथा विभिन्न स्थानीय संघ संस्थाहरूसँगको सहकार्यमा सांस्कृतिक प्रस्तुतिको आयोजना गरेको हो। जस अनुसार 1000 जना कलाकारहरूले सामूहिक धिमे नृत्य प्रस्तुति दिएका छन् भने अन्य विभिन्न प्रस्तुति पनि रहेको महानगरपालिकाले जनाएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बाढीबाट क्षतिग्रस्त माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको मर्मत सम्भार यथाशीघ्र थालेर बिजुली उत्पादन गरिने बताएका छन्। जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्य, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, दोलखाका प्रमुख जिल्ला अधिकारी टुभराज पोखरेल सहित आयोजनामा भएको क्षतिका कारण राज्यले अकल्पनीय घाटा बेहोर्नु परेको बताउँदै यथाशक्य चाँडो मर्मत सम्भार गरी विद्युत उत्पादन गरिने प्रतिबद्धता व्यक्त गरेका हुन्। मन्त्री खड्काले आयोजनाबाट चाँडोभन्दा चाँडो विद्युत उत्पादन गर्न सरकारका तर्फबाट हर सम्भव सहयोग हुने प्रतिबद्धता दोहोर्याएको उनको निजी सचिवालयले जनाएको छ। आयोजनाका प्रमुख कार्यकारी अधिकृत मोहन प्रसाद गौतमले आगामी 3 साताभित्रमा विद्युत उत्पादन थाल्ने गरी काम भइरहेको बताएका छन्। ललितपुरको सातदोबाटोमा शनिबार एउटा बसमा आगलागी भएको छ। शनिबार अपराह्न 5 बजेको समयमा बा 4 ख 106 नम्बरको महानगर यातायातको बसमा आगलागी भएको हो। ललितपुरका प्रहरी उपरीक्षक नवरत्न पौडेलले विद्युत सर्ट भई आगलागी भएको जानकारी दिएका छन्। ललितपुर महानगरपालिकाबाट आएको दुईवटा दमकलको सहयोगमा आगो निभाइएको छ। बस जलेर पूर्ण रूपमा नष्ट भएको छ।
मकवानपुरको मनहरी गाउँपालिकामा 50 वर्षीय महिलामाथि सामूहिक बलात्कारको घटना भएको छ। पीडित महिलाले 1 कार्तिकमा जिल्ला प्रहरी कार्यालय मकवानपुरमा दिएको उजुरीका आधारमा उनका श्रीमान पक्राउ परेका छन्। 30 असोजमा मनोहरी गाउँपालिका 5 स्थित आफ्नै घरमा महिलामाथि उनका श्रीमान र दुई किशोरले सामूहिक बलात्कार गरेको उजुरी परेको मकवानपुरका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। पीडित महिलाले 30 असोज रातको समयमा 60 वर्षीय श्रीमान र 19-20 वर्षका दुई युवाले आफूमाथि सामूहिक बलात्कार गरेको उजुरीमा बताएका छन्। प्रहरीले श्रीमानलाई 1 कार्तिकमा पक्राउ गरेर शुक्रबार मकवानपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेको छ। आरोपित दुई युवा भने फरार रहेका छन्। डीएसपी अर्यालका अनुसार पीडित महिलाले दुई किशोरको अन्दाजी उमेर 19-20 वर्ष हुन सक्ने बताए पनि पहिचान गर्न नसकेको बताएका छन्। महिलाले श्रीमान सहित दुईजना किशोरले बलात्कार गरेको बताएकी छन्। किशोरहरूलाई आफूले नचिन्ने उनले बताइन्। दोषी पत्ता लगाउन हामीले घटनाको सूक्ष्म अनुसन्धान गरिरहेका छौँ, डीएसपी अर्यालले भनेका छन्। पीडित महिलालाई हेटौँडा स्थित महिला सेफ हाउसमा राखिएको छ। उनको स्वास्थ्य अवस्था ठिक रहेको डीएसपी अर्यालले बताए। उनका अनुसार पीडित महिलाले 3 वर्ष अघि मात्रै दोस्रो विवाह गरेकी थिइन्। नवलपरासी बर्दघाट सुस्तपूर्व नवलपुरको कावसोतीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जेसी शाहका अनुसार कावसोती 1 बालुवा डाँडा स्थित भित्री सडक खण्डमा बुलिङटारबाट कावसोतीतर्फ गइरहेको जीप दुर्घटना हुँदा उक्त हताहती भएको हो। अनकन्टार पहाडमा दुर्घटना भएकाले ढिला गरी उद्धार भएको थियो। घाइतेलाई नवलपुर अस्पताल र मध्यबिन्दु जिल्ला अस्पताल पुर्याइएको छ। क्षमताभन्दा बढी यात्रु बोकेकाले दुर्घटना भएको प्रहरीको अनुमान छ। मृतक तथा घाइतेको विवरण प्राप्त भएको छैन। ताप्लेजुङको ग्रामीण क्षेत्रमा रेड पाण्डा संरक्षण गर्न कुकुर र बिरालोलाई बन्ध्याकरण अभियान थालिएको छ। रेड पाण्डा नेटवर्कको सहयोगमा हिमाली संरक्षण मञ्चले विगत 7 वर्षदेखि अभियानलाई निरन्तरता दिँदै आएको हो। रेड पाण्डा पाइने विभिन्न बस्तीमा रहेका कुकुर र बिरालोलाई बन्ध्याकरण गर्नुका साथै रेबिज विरुद्ध खोप दिएर रेड पाण्डा संरक्षणको अभियान सुरु गरेको हिमाली संरक्षण मञ्चका सचिव बिबिस केदमले जानकारी दिए। उनका अनुसार अभियानले रेड पाण्डाका लागि सुरक्षित वातावरण सिर्जना गर्न, संक्रमण र हिंस्रक आक्रमणबाट रेड पाण्डालाई जोगाउन विशेष प्रयास गरिरहेको छ। रेड पाण्डा पाइने क्षेत्रमा ग्रामीण समुदायमा पशु स्वास्थ्य र जनावर व्यवस्थापनका गतिविधिलाई प्राथमिकता दिँदै आइएको छ। फुङलिङ नगरपालिकाको फावाखोला, फुरुम्बु, काफ्लेपाटी, माथिल्लो फेदी, हाङदेवा र पाथिभरा याङबरक गाउँपालिकाको तिरिङ्गे, सिरिजङ्गा गाउँपालिकाको सिकैचा क्षेत्रका बस्तीमा बन्ध्याकरण साथै रेबिज भ्याक्सिन कार्यक्रम सञ्चालन गरिएको मञ्चका कार्यक्रम संयोजक रमेश राईले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको निजी निवासलाई लक्षित गरी लेबनानबाट ड्रोन आक्रमण भएको इजरायलले दावी गरेको छ। इजरायलको प्रधानमन्त्री कार्यालयले शनिबार विज्ञप्ति निकालेर नेतन्याहु र उनकी पत्नी सारा ड्रोन आक्रमणको समयमा घरमा नभएको तथा घटनामा कुनै पनि क्षति नभएको उल्लेख गरेको छ। शनिबार बिहान लेबनानबाट प्रहार भएका अन्य दुई ड्रोन इजरायलको हवाई सुरक्षा निकायले खसालेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले गाजामा भएको इजरायली सैन्य कारवाहीमा हमासका नेता याहा सिनवारको मृत्यु भए पनि हमास जीवित रहेको शनिबार घोषणा गरेका छन्। सिनवारको मृत्यु पीडादायी भए तापनि सिनवारको शहादतसँगै हमासको अन्त्य नहुने खामेनीले बताएका छन्। उनले विज्ञप्ति जारी गर्दै प्यालेस्टाइनी इस्लामवादी आन्दोलन र हमास अझै जीवित रहने जनाएका हुन्। खामेनीले सिनवारको बारेमा उल्लेख गर्दै सिनवार प्रतिरोध र सङ्घर्षको चम्किलो व्यक्तित्व हुन् जो क्रूर र आक्रामक शत्रु विरुद्ध अटुट दृढ सङ्कल्पका साथ उभिन्थे। सन् 2023 अक्टोबर 7 को आक्रमणको मुख्य नायकको रूपमा सिनवारलाई चित्रित गर्दै सिनवारको मृत्युले युद्ध भड्किएको भए नि निरन्तर अघि बढ्ने बताएका छन्। उनले सन् 2023 अक्टोबर 7बाट सुरु भएको युद्धमा सिनवार यस क्षेत्रको इतिहासमा उच्च विरासतको साथ उल्लेख्य योगदान गरी सम्मान र गर्वका साथ शहीद भएको बताएका छन्। इरानले आफ्नो कट्टर शत्रु इजरायललाई मान्यता नदिने बताउँदै सन् 1979 को इस्लामिक क्रान्तिपछि प्यालेस्टाइनी उद्देश्यका साथ आफ्नो समर्थनलाई आफ्नो विदेश नीतिको आधार बनाएको समेत उनले उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले शुक्रबार सुडानमा 30 लाखभन्दा बढी मानिस हैजाको जोखिममा रहेको जनाएको छ। युनिसेफले 5 वर्ष मुनिका 6 लाख बालबालिकासहित करिब 30 लाख मानिस हैजाको जोखिममा रहेको सामाजिक सञ्जाल एक्स मार्फत जनाएको हो। युनिसेफका अनुसार सुडानमा सन् 2023 अप्रिलमा भएको आन्तरिक द्वन्द्वका कारण अत्यावश्यक खोपको उपलब्धता 85%बाट घटेर करिब 50%मा झरेको छ। द्वन्द्व प्रभावित क्षेत्रका 70% भन्दा बढी अस्पतालहरू बन्द रहेको तथा अग्रपंक्तिमा रहेर स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य अधिकारीलाई महिनौदेखि तलब भुक्तानी नगरिएको युनिसेफले जनाएको छ। आन्तरिक द्वन्द्व सुरु भएदेखि हैजा, मलेरिया र डेंगू ज्वरो जस्ता महामारी रोगहरू फैलँदा सयौंको मृत्यु भएको छ। सुडानको स्वास्थ्य मन्त्रालयले अगस्तमा देशमा हैजाको प्रकोप घोषणा गर्दै द्वन्द्व र अशुद्ध पानीको प्रयोग तथा बिग्रँदो वातावरणीय अवस्था हैजा फैलावटको कारण भनेको थियो। अब पालो खेलखबरको। न्युजिल्यान्ड 14 वर्षपछि पहिलो पटक आईसीसी महिला टी20 विश्वकपको फाइनलमा पुगेको छ। शारजाहमा भएको खेलमा वेस्ट इन्डिजलाई 8 रनले पराजित गर्दै न्युजिल्यान्डले फाइनलमा स्थान सुरक्षित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले पुरै 20 ओभरमा 9 विकेट गुमाएर 128 रन जोडेको थियो। उसका लागि जर्जिया प्लिमरले सर्वाधिक 33 रन बनाउँदा सुजी बेट्सले 26 तथा इसाबेला गेजले 20 रन जोडे। वेस्ट इन्डिजकी डिएन्ड्रा डोटिन एक्लैले 4 विकेट लिँदा एफी फ्लेचरले 2 विकेट झारिन्। 129 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा आएको वेस्ट इन्डिजले पुरै 20 ओभरमा 8 विकेट गुमाएर 120 रन मात्र बनाउन सक्यो। उसका लागि पनि डिएन्ड्रा डोटिनले सर्वाधिक 33 रन नै बनाउन सफल भइन् भने अन्य ब्याटरको प्रदर्शन फितलो रह्यो। नेपाल र अमेरिका बीचको दोस्रो टी20 खेल आइतबार बिहान हुँदैछ। श्रृङ्खलाको दोस्रो खेल नेपाली समयअनुसार आइतबार बिहान 5:45 बजे डालासको ग्रान्ड प्रेरी रङ्गशालामा हुनेछ। 3 खेलको श्रृङ्खलामा नेपाल 1-0ले अघि छ। अमेरिकासँगको पहिलो टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाल 17 रनले विजयी भएको थियो। यो नेपालले अमेरिकासँग खेलेको पहिलो टी20 खेल पनि थियो। नेपाल र अमेरिका बीच यसअघि 7वटा एक दिवसीय खेल भएकोमा 4 खेलमा नेपाल विजयी हुँदा 2वटामा हार र एक खेल नतिजाविहीन भएको थियो। टी20 श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। त्यसपछि भने अमेरिकामै विश्वकप लिग 2 अन्तर्गत नेपाल, अमेरिका र स्कटल्यान्ड बीचको त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले 5 कुराहरू जसले मस्तिष्कको कार्यक्षमता बढाउँछ यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। कुनै कुरा स्मरण गर्न गाह्रो हुनु, जरुरी कुराहरू पनि छिट्टै बिर्सनु जस्ता कुरा सामान्य लाग्छ, तर यो क्रम जति बढ्दै जान्छ हाम्रो दिनचर्या नै प्रभावित हुन थाल्छ। मस्तिष्कले आफ्नो कार्यक्षमता गुमाउँदै गएपछि यस्तो समस्या हुन सक्छ। जब हामी बुढ्यौलीतर्फ ढल्कन थाल्छौँ मस्तिष्कको अवस्था उस्तै रहँदैन, जबकि यो समस्या बालबालिका, किशोर वा युवा उमेरमा पनि देखिन सक्छ र यो उमेर चरणमा मस्तिष्कको कार्यक्षमता कमजोर भएमा त्यसले उनीहरूको काम, पढाइ, करियर जस्ता धेरै कुरामा प्रत्यक्ष असर गर्न थाल्छ। यसबाट कसरी जोगिने त वा कसरी मस्तिष्कको कार्यक्षमता बढाउने? 1. Multivitamin. American journal of clinical न्युट्रिसनको एक अध्ययन अनुसार दैनिक एक मल्टिभिटामिन सेवन गर्दा मस्तिष्कका लागि लाभदायक हुन्छ। यसले मस्तिष्कको कार्य सञ्चालनमा सहयोग गर्छ, पढ्ने, लेख्ने, सिक्ने र स्मरण गर्ने क्षमता बढाउँछ। 2. गहिरो निद्रा। पर्याप्त वा गहिरो निद्रा लिनु एकदमै जरुरी छ। अमेरिकन एकाडेमी अफ न्युरोलोजीका शोधकर्ताहरूले के पायो भने जीवन र मस्तिष्कको कामकाज उत्कृष्ट बनाउन निद्राको गुणवत्ताले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। राम्रो वा गहिरो निद्राले मस्तिष्कलाई ताजा र चुस्त राख्न सहयोग गर्छ। 3. व्यायाम। डेनमार्कको कोपनहेगन विश्वविद्यालयका शोधकर्ताले 18 देखि 35 वर्ष उमेर समूहका पुरुषहरूमा एउटा प्रयोग गरेका थिए। त्यसक्रममा उनीहरूले के पाए भने जसले दिमागी काम गर्नुअघि व्यायाम गरेका छन् उनीहरूको कार्यकुशलता पनि बढेको थियो। 4. कफी। कतिपय अध्ययनबाट के पाइएको छ भने कफी पिउँदा पनि मस्तिष्कको कार्य सञ्चालन राम्रो हुन्छ। जोन्स हपकिन्स युनिभर्सिटीको एक अध्ययन अनुसार प्रतियोगीलाई 200 मिलिग्राम क्याफिन ट्याब्लेट दिएपछि उनीहरूको स्मरण क्षमता तुलनात्मक रूपमा राम्रो देखिएको थियो। र 5. केही अरू खानेकुरा। च्याउ, डार्क चकलेट, दालचिनी जस्ता केही प्रकारका खानेकुराले पनि मस्तिष्कको कार्यक्षमतामा सुधार ल्याउँछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत 5 कुराहरू जसले मस्तिष्कको कार्यक्षमता बढाउँछ, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।